भनेको एउटा बुलिङटार गाउँपालिकाका सदस्यज्यूहरूलाई, जनप्रतिनिधिहरूलाई एउटा ठुलो टेवा दिने एउटा जुन एउटा टोल विकास संस्थाको गठन भएको छ र अहिले त्यसको कुराहरू चाहिँ त्यसको व्यवहारहरू त लागू भएको छैन। अब आउँदा 82-83को जुन योजनाहरू छन्, हामीले दिएका योजनाहरूलाई कतिको सम्बोधन गर्नुहुन्छ र त्यो हामीले हेर्न नै बाँकी छ। सम्बोधन गरिदिनु भयो र हाम्रा कुराहरू पनि सुनिदिनु भयो भने पक्का पनि टोल विकास समितिको अर्थ छ र हेरिदिनु भएन भने उहाँहरूले हाम्रो चाहिँ कुनै वास्ता गरिदिनु भएन भने त्यसको कुनै अर्थ छैन। हामी टोल विकास समिति भनेर यहाँ बस्न पनि चाहिँ र यहाँ अध्यक्ष अथवा समिति भनेर यहाँ हामीले परिचय दिन पनि आवश्यकता छैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामी सबैले यो कुराहरूमा बडा विवेक र बुद्धि पुर्याएर चाहिँ अब काम गर्नु परेको छ। हाम्रो यहाँ थुप्रै आवश्यकताहरू त हामीलाई थुप्रै आवश्यकताहरू खड्किरहेका छन्। त्यो सबै आवश्यकताहरूलाई एकैचोटि बुलिङटार गाउँपालिकाले पनि अथवा राष्ट्रले पनि गर्न नसक्ला। त्यो त एउटा आधारभूत आवश्यकताहरू के छ त्यसलाई हामी टोल विकास समितिले त्यसलाई पहिचान गरेर हामीले यहाँ योजनाहरू पेस गरेका छौँ। मैले सरले त अहिले यहाँ योजनाहरू चाहिँ भनिसक्नुभएको छ, मैले चाहिँ योजना लिखित पेस गरिसकेको छु र चाहिँ यो सञ्जालको चाहिँ योजना त पेस गरेको छैन, मैले यहाँ लेखेर लिएर आएको छु, त्यो अहिले यहाँहरूसँग चाहिँ प्रस्तुत गर्नेछु। र अब हामीले जुन एउटा बुलिङटारमा धेरै कुराहरूको चाहिँ अभावको कारणले गर्दाखेरि यहाँका चाहिँ मान्छेहरूको बुलिङटारवासीहरू विस्थापित भएर गइरहेका छन्। एउटा बच्चा पढाउन भनेर नवलपुर झरिरहेका छन्। यहाँको शिक्षा भन्ने हो भने अत्यन्तै नमुनामा उच्च मावि हो, अत्यन्तै चाहिँ एकदमै कमजोर चाहिँ पुवर छ, कमजोर छ। त्यसले गर्दाखेरि अब हाम्रो यो शिक्षा समितिको चाहिँ अब बुलिङटार गाउँपालिकाको अध्यक्ष त हाम्रो अध्यक्षजी नै हुनुहुन्छ। उहाँले यसलाई कसरी ती कुराहरूलाई चाहिँ एउटा व्यवस्था मिलाएर शिक्षालाई अलिकति गुणस्तरीय बनाएर यो चाहिँ जुन एउटा बुलिङटारवासीहरू चाहिँ विस्थापित भएका छन् तिनीहरूलाई रोक्ने किसिमको चाहिँ काम यहाँहरूले गरिदिनु हुनेछ भन्ने मैले आशा पनि राखेको छु। त्यो कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ भन्ने मैले आशा राखेको छु। र हामी सबैले उहाँहरूलाई, जनप्रतिनिधिहरूलाई यहाँको जुन यो जुन विस्थापित भएका चाहिँ जनताहरू छन् तिनीहरूलाई रोक्न हामीले प्रयास गर्नुपर्ने भएको छ। बुलिङटार त एउटा चाहिँ साँच्चै भन्यो भने एउटा यो 6वटा वार्डमा चाहिँ सुन्दर चाहिँ एउटा बुलिङटार हो नि। यहाँ त अब चाहिँ दुईवटा नहरहरू आएका छन्, यहाँ कृषिहरू त्यत्तिकै छ, त्यत्तिकै राम्रो धानहरू फल्छन्, गहुँहरू फल्छन्, हिउँदे खेतीहरू अहिले हेर्नुहोस् कति राम्रो चाहिँ मकै बालीहरू चाहिँ राम्रो चाहिँ भित्राइरहेका छन् किसानहरूले। तिनीहरूलाई समयमा चाहिँ औषधि उपचारको व्यवस्था मिलाउने अनि चाहिँ यहाँ मान्छेहरू धेरै अधिकांश मान्छेहरू खाली बस्नु परेको छ। तिनीहरूलाई एउटा चाहिँ यहाँ दुध डेरीको व्यवस्था मिलाइदिने, मिलाएर चाहिँ यहाँ पशुपालन गर्ने बित्तिकै धेरै मान्छेहरूले चाहिँ त्यसबाट आम्दानीको स्रोतहरू बढ्न सक्छ। त्यसलाई पनि हामीले चाहिँ एउटा गाउँपालिकाले त्यसलाई कसरी व्यवस्थित गराएर त्यसलाई यो यहाँको चाहिँ जनताहरूलाई सक्रिय बनाएर त्यसमा लागि पारेर यहाँको चाहिँ जनताको चाहिँ एउटा आम्दानीको स्रोत वृद्धि गर्न पनि एउटा आवश्यकता छ। अब त्यस्तै अरू त्यस्ता कुराहरू धेरै छन्, जस्तो कि खानेपानीको कुराहरू भन्ने हो भने हामीसँग बृहत खानेपानी यत्रो ठुलो खानेपानीहरू छन्, बृहत खानेपानी अहिले पनि 1 करोड पैसा चाहिँ अब चाहिँ गायब के अरे त्यो फ्रिज भएर गयो। हामी अस्ति मैले चाहिँ साथीहरूलाई भनेर चाहिँ म एकचोटि जाउँ न त एकचोटि पोखरा मन्त्रालयमा पुगौँ। मन्त्रालयमा पुगेर त्यहाँ के हो त वास्तविक कुरा के हो त त्यो बुझेर चाहिँ हामी यहाँ जनताको अगाडि त केही भन्नु पऱ्यो, उहाँहरूलाई बुझाउनु पऱ्यो भनेर चाहिँ हामी हाम्रा वार्ड अध्यक्षज्यू अनि पालिकाका चाहिँ सदस्यज्यू अनि म अनि खानेपानीका अध्यक्षज्यूहरू लगायत हामी 4जना गइएको थियो। उहाँहरूले ती कुराहरू चाहिँ ती कुरा हामीले त्यहाँ गएर ती कुराहरू विस्तार गरियो। उहाँहरूले चाहिँ यी कुराहरू चाहिँ आएर यहाँ यो कुराहरू गर्नुहोस्, तपाईँहरूलाई चाहिँ हामी पैसा तुरुन्तै पठाइन्छ भन्ने कुराहरू चाहिँ त्यो मन्त्रालयबाट भयो। तर यहाँ हामी आएर यहाँ सुनाइ, हाम्रो यो कुनै पनि कुराको सुनाइ भएन। अहिलेसम्म चाहिँ खानेपानी अस्तव्यस्तको अवस्थामा छ। अब नेपालमा अब विश्वको चाहिँ दोस्रो धनी देश भनेर चाहिँ अब पानीको जलस्रोतको धनी देश भनेर भन्छ। हामी पानी खान नपाएर, शुद्ध पानी खान नपाएर त्यस्तै हो यो।
चौपटमा पक्काका कुटी जस्तो भएर चाहिँ चौपटमा बस्नु परेको छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई हाम्रा जनप्रतिनिधिहरूलाई पटक पटक चाहिँ यस्तो मञ्चहरूमा आएर भेलाहरूमा भन्न नपरोस्। यहाँहरूले आफै ती कुराहरूलाई मनन गरेर के कसरी जनताहरूलाई खानेपानीको व्यवस्था, कृषि सम्बन्धी, शिक्षाको व्यवस्था मिलाउन सकिन्छ, ती कुराहरू चाहिँ व्यवस्था मिलाएर यहाँहरूले लैजानुहुन्छ भन्ने चाहिँ मलाई विश्वास लागेको छ। र जबकि अब हाम्रो जुन एउटा शिक्षा छ यसमा चाहिँ अब टिचरहरू एकै ठाउँमा बसिरहेर, हेड सरहरू एउटै स्कुलमा बसेर अब उहाँहरूले प्रभुत्व जमाउनु भएको छ। उहाँ स्कुल गइदिए पनि भयो, नगइदिए पनि भयो, विद्यार्थी अल्पता अवस्थामा छन्। जस्तो अब हाम्रो यहाँको रिजल्ट हेर्ने हो भने नमुना मावि एकदमै दयनीय। हाम्रो हेड सर सधैँ के गर्नुहुन्छ, हात जोड्नुहुन्छ, भन्न पनि लाज लाग्छ भनेर पहिले लाचार भन्नुहुन्छ। र त्यो एकपटक मात्रै होइन, एक वर्ष मात्रै होइन, धेरै वर्ष नै त्यो अवस्थाहरू चाहिँ सिर्जना भइरहेको छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अत्यन्तै अत्यन्तै जोड पुर्याउनु परेको छ शिक्षालाई।
हजुर।
र अब हाम्रा जुन एउटा यहाँ उपस्थित भएका सम्पूर्ण जुन एउटा टोल विकास समिति छ, यहाँहरूप्रति नै हामीलाई हाम्रो जुन एउटा आश्वासन दिनुभएको छ अस्ति पनि हाम्रो चाहिँ जुन एउटा तालिममा, त्यो अनुसार चाहिँ यहाँहरूले पक्का पनि हाम्रो चाहिँ
केही कार्यक्रममा हो। खाली के अरे? अँ। होइन, म किनभने टाइममा तपाईँहरू निर्णय गर्नु न, म सहयोग गरिदिइहाल्छु नि।
योजनाहरूलाई सम्बोधन गर्नुहुनेछ भन्ने विश्वास लागेको छ।
अँ।
र मैले हाम्रो चाहिँ यो वार्ड नम्बर 3 को चाहिँ जुन एउटा सञ्जालबाट हामीले एउटा निर्णय गरिएका छौँ, त्यो मैले यहाँहरूलाई अहिले फोटोकपी गरेर चाहिँ उपलब्ध गराउनेछु।
अँ। ए, खाना बनाउनुपर्छ।
र अहिले मैले चाहिँ यहाँहरूलाई यो वाचन गरेर मैले सुनाउन लागिरहेको छु।
अँ। उपलब्ध भयो।
हामीले गरेको जुन एउटा बैठकको निर्णय छ, बुलिङटार गाउँपालिका वार्ड नम्बर 3 क्षेत्रमा बसोबास गर्ने सबै घर धुरी शुद्ध व्यवस्थित खानेपानीको व्यवस्था मिलाउन अब 2082 83मा कार्यक्रम तयार गर्न एवं वडा समितिलाई अनुरोध गर्ने।
सिद्धार्थी छैन त, मोबाइल नम्बर त सिद्धार्थी पार्वतीजी
वार्ड नम्बर 2, वार्ड नम्बर 3 अन्तर्गत चन्टा र लगाड बिचमा पर्ने छरछरे धारो नजिक कटुवा खोलामा वर्षाको समयमा विद्यार्थी र अन्य नागरिक आवत जावतका कठिन भएकोले उक्त स्थानमा उपयुक्त व्यवस्था मिलाउन वडा समितिलाई अनुरोध गर्ने। यो तल चाहिँ एउटा छ, विद्यार्थीहरू धेरै यो बाटो हिँड्छन्। यहाँ चाहिँ वर्षामा कहिलेकाहीँ म पनि तर्न सक्दिनँ, म पनि दुई तिन पटक चाहिँ धेरै घुमेर चाहिँ तर्नु परेको छ। यो यहाँ पनि बनाउन अत्यन्तै जरुरी देखिएको छ। र वार्ड नम्बर 3का अधिकांश टोल समुदाय समेट्ने गरी रिङ रोड निर्माण गर्ने व्यवस्था मिलाउन वडा समिति का कार्यक्रमलाई कार्यालयलाई अनुरोध गर्ने। हाम्रो चाहिँ यहाँबाट अब रिङ रोड भन्नाले चाहिँ अब यो रुद्राक्षी डाँडो पुरानो हेल्थ पोस्टदेखि लिएर चाहिँ पिपलछाप, डाँडाथोक, बतासा हुँदै दैली गाउँ, भलाइटार हुँदै चाहिँ चम्या ददराली आएर गाउँपालिकासम्म आउने एउटा बाटोको सबैलाई चाहिँ सुविधा होस्, कुनै यो अफिसमा आउनलाई, कार्यालयमा आउनलाई कुनै पनि सुविधा नहोस् भन्नको लागि हामीले त्यो एउटा चाहिँ योजना माग गरेका छौँ। सबै टोल विकास संस्थाको दिगो संस्था विकासमा टेवा पुर्याउन कम्तीमा 5 दिनको संस्था विकास र लेखा व्यवस्थापन तालिम माग गर्ने। अब हामी यहाँ अब योजनाहरू पर्छ, अब योजनाहरू पर्दाखेरि अब चाहिँ मान्छे हचुवामा त्यत्तिकै चाहिँ योजनाका अध्यक्ष बनिदिनुहुन्छ। अब लेखापढी गर्ने चाहिँ उहाँहरूलाई थाहा हुँदैन, कसरी गर्ने भनेर हामीले खेताला खोज्नुपर्छ। त्यो नहोस् भन्नुको लागि चाहिँ हामीले एउटा 5 एउटा लेखा समितिको चाहिँ एउटा तालिम दिनुभएमा यहाँको चाहिँ जुन एउटा विकास निर्माण गर्ने व्यक्तिहरूलाई, अगाडि सर्नेहरूलाई अलिकति सुविधा हुन्थ्यो भन्ने आशा छ। र टोल विकास संस्था सञ्चालन एवं सञ्जाल सञ्चालन एवं सञ्चालन खर्च बापत रु 50,000 रकम व्यवस्था मिलाउन अनुरोध गर्ने। अब सञ्जाल त्यसको त चल्दैन, अब रकमको आवश्यकता पर्छ, आवश्यकता नभइकन कुनै पनि कुरा कामहरू गर्नको निमित्त हामीलाई रकम नभइकन अगाडि सर्न सकिँदैन। हामी पनि त्यस्तो पुँजीवाला छैनौँ। त्यसले गर्दाखेरि यी चाहिँ व्यवस्था मिलाइदिनु भयो भए हामीले हाम्रो चाहिँ जुन एउटा सञ्जाललाई राम्रो किसिमले व्यवस्था मिलाउन सकिन्थ्यो भन्ने हामीलाई आशा लागेको छ। र मैले अब धेरै कुराहरू के भनौँ, अहिले हाम्रो धेरै कुराहरू चाहिँ हाम्रो चाहिँ भन्नुपर्ने र गर्नुपर्ने हाम्रा
धेरै बोलेर
भुटु गाविस गाउँपालिका गाविस अध्यक्ष पदमराज गिरीज्यूले भनिसक्नु भएको छ। अत्यन्तै आवश्यक कुराहरू भन्नुभएको छ। यहाँहरूले मनन गरेर ती कुराहरूलाई सिरोपर गर्नुभयो भने पक्का पनि बस्न योग्य हेर्न लायक समृद्ध बुलिङटार हुन्थ्यो भन्ने हुन्छ भन्ने पूर्ण विश्वासका साथ मैले आफ्नो छोटो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।
सरले, दाइले, बुद्धिजीवीहरूले भनिसक्नुभयो, हाम्रो मभन्दा अग्रस्थ उहाँहरूले बताइसक्नुभयो सबै कुरा। अब गाउँपालिका सदस्यहरूले बुझ्नुभयो होला, त्यो कुरा लिनुभयो होला भन्ने, पक्कै पनि त्यो कुरा उहाँ लागू गर्नुहुन्छ होला भन्ने मैले सोचेको छु। र जुन सरकारबाट जुन गरिबी निर्मूलनको लागि, टिन छाउनको लागि जुन विपन्न वर्गमा आएको छ नि, त्यो दिएछ, रातहरू आउँछ, त्यो आएको रात कहाँ गएको छ त? हाम्रो गाउँघरमा भएका दुखी पीडित दिदीबहिनीहरूलाई त्यो पाउनु भएको छैन, कसैले घर गराएर राख्नु भएको छाउनी ऊ छैन, त्यो कहाँ गयो, किन लागू भएन? त्यो कुरो चाहियो मलाई, त्यो बताउनु पर्यो, त्यो लागू गर्न पर्यो। र अर्को कुरा चाहिँ अब जुन बाख्राको राहत अब सरकारले दिएको बाख्रा पाल्नको लागि भनेर दिएको थियो, त्यो राहत हामीलाई आयो भन्ने खबर हुन्छ, बिचैमा हराउँछ, कहाँ जान्छ त्यो, के हो, कताको आएको हो, के हो? कि हामी लाटा सोझा भएर हामीलाई चाहिँ जे भने नि हुन्छ, जसो गरे नि हुन्छ, राँडीलाई लान्छु नभन्ने भनेपछि लैहाल्ने, बोलेको कुरा पुरा गर्नुपर्छ। म एउटा महिला भएर पनि अझ कुनै कुरा झुटो बोलेको छैन, म बोलेको मैले गर्न सक्ने काम चाहिँ मैले बोल्छु, गर्न नसक्ने काम म बोल्दै बोल्दिनँ। यो कुरामा अलि ध्यान के अरे पालिका स्तरीय मेयर हुनुहुन्छ, वा के अरे 3 नम्बरका अध्यक्षज्यू हुनुहुन्छ, अब पालिका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँले यति मनन गर्नुपर्छ भन्ने भन्दछु मैले। र महिला बोलेको हामीले त किन सुन्ने हो, यिनीको यसको कुरा किन वास्ता गर्ने भनेर हेलचेक्राइ नगरौँ होला। जुनसुकै काम पनि अब गाउँपालिकामा योजनाहरू बनाउँदा हाम्रो के अरे टोल विकासका संस्थाका हाम्रो के अरे सञ्जाल छ, त्यसलाई हामीहरूलाई उपस्थित गराउनुपर्छ र हामीसँग समन्वय गर्दै अगाडि बढ्नुपर्छ भन्दछु। र हाम्रो टोल विकास संस्थाबाट छलफलबाट हामीले निर्णय गरेर हाम्रा प्रस्तावहरू ल्याएका छौँ। अब यसलाई चाहिँ म सुनाउँछु। अब प्रस्ताव 1मा छ लगाढिकदेखि पिपलछाप जोड्ने बाटो निर्माण गर्नु पर्यो र फोहोर मैला व्यवस्थापन गर्नका लागि डस्टबिनको व्यवस्था गर्ने, लगाड चोकमा यात्रु प्रतीक्षालय निर्माण र लगाड अकलादेवी मन्दिर जुन यो खोलाको छेउमा पर्छ, अकलादेवीको मन्दिर निर्माण गर्ने र बाल विद्या मन्दिरदेखि दलित मार्ग जोड्ने बाटो निर्माण गर्ने, यति छ हाम्रा प्रस्तावहरू। र जुन जुन विपन्न वर्गका गरिबी जुन पढ्न नसक्ने छन् नि, तपाईँहरू अग्रसर हुनुभएका, हामीले तपाईँलाई अगाडि पठाएका जुन जुन व्यक्तिहरू हुनुहुन्छ, गाउँ कहिले हजुरले चेकिङ गर्नुभएको, गाउँमा डुल्नु भएको, कुन के बच्चा पढ्न पाएको छैन, स्कुल जान पाएको छैन, उसलाई पढाइको लागि वञ्चित छ, त्यस्तालाई पनि सुविधाहरू दिनुपर्छ, राहतहरू गर्नुपर्छ, केही न केही व्यवस्था गर्नुपर्छ भन्दछु मैले। र महिलाहरू केही जाने छैनन्, केही पनि बुझे छैनन्, यिनीहरू केही कुरा भन्न सक्दैन भन्ने कुरा तपाईँहरूले नराख्नु होला। महिला पनि एकदम अगाडि सरेर सबै कुरा बुझेको छ। महिलाका कति कार्यक्रमहरू छन् त, के के कार्यक्रम गर्नुभएको भन्नु त? महिलाहरूका धेरै कार्यक्रमहरू छन्, त्यो कार्यक्रमलाई महिलाहरूलाई अग्रसर गराउनुपर्छ। महिलाका कार्यक्रम धेरै हुन्छन्। एकल महिलाको लागि पनि सरकारले राहत दिन्छ, त्यो राहत कहाँ गएको त? राहत हुन्छ नि महिलाको लागि। एकल महिला जुन विपन्न वर्गका महिलाहरू हुन्छन् उहाँहरूको लागि पनि सरकारले राहत दिन्छ, त्यो कहाँ गएको? आउँछ योजना आउँछ, बिचैमा हराउँछ। कसरी हुन्छ यसरी? हामी गरिब जनताले कुनै सुविधा नै पाएका छैनौँ। बुलिङटारभरि सबै गाउँघरमा घर एउटा घर पछि एउटा धारो दिन्छु भनेको खै अवधि सकिन लागिसक्यो। अब के हो? अब पढेलेखा मान्छे त नुकेको झुकेको हुन्छ भन्छ। दिपेन्द्र अध्यक्षज्यू धेरै पढ्नु भएको
कुमारी घरती नयाँ गाउँबाट हो। बगैँचा टोल सुधार समितिको, बगैँचा टोल सुधार संस्थाको उपाध्यक्ष हुँ म। यहाँ के अरे यहाँ उपस्थित आदरणीय हाम्रा अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यू, वडा अध्यक्षज्यू र वडा सदस्यज्यूलाई मेरो हार्दिक नमन छ। र यहाँ सम्पूर्ण टोल संस्थाबाट पाल्नुभएका सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष र सम्पूर्णलाई मेरो हार्दिक नमन छ। र हो हाम्रो यो नयाँ गाउँमा चाहिँ कुनै कहिल्यै पनि के अध्यक्षज्यू अथवा वडा अध्यक्षज्यू हरेक ऊहरू हुन्छ नि, यो के अरे हाम्रो यो के भन्छ गाउँपालिकाबाट यो ऊहरू के अरे जनप्रतिनिधिहरू भोट माग्दाखेरि हजुर हजुर भन्नुहुन्छ, नमस्कार गर्दै जानुहुन्छ, प्रत्येक घरमा पस्नुहुन्छ है। अरू बेलामा चाहिँ त्यो मेरो नयाँ गाउँ भन्ने ठाउँमा कहिल्यै पनि मैले खुट्टा हालेको देखिनँ, खुट्टा हालेको देखिनँ। एकजना चाहिँ एउटा वडा अध्यक्ष चाहिँ उहाँ अब उ गरेको नाताले कहिलेकाहीँ जानुहुन्छ गर्नुहुन्छ, तर कुनै बेला पनि के अब भोट के अरे भोट माग्ने बेलामा उहाँहरूले मजाले भोज खुवाउनुहुन्छ, हरेक कुराहरू गर्नुहुन्छ, ल है हजुर तपाईँहरूको उसमा यसरी गर्नुहोस् भन्नुहुन्छ। अब भोट दियो, ठाउँमा पुग्यो, ठाउँमा पुगेपछि छैन, कोही फर्केर जाने नै होइन के, कहिले फर्केर जाने होइन। हामी गएर त्यहाँ केही कुरा राख्यौँ, कहिले उ गऱ्यौँ, वडा अध्यक्ष को हो, वडा सदस्य के अरे सदस्य को हो, अनि कुन ऊ हो भनेर साधारण जनताहरू चिन्दा पनि चिन्दैन। जाने बेला नमस्कार भन्दै जानुहुन्छ, अब को हो को हो बिचरा जान्छन्, बुढाबुढी, अब केटाकेटीहरू अनपढ अशिक्षित महिलाहरू होलान् कोही होला, अनि त्यो जान्छन् भोट दिन्छन्, अनि त्यसपछि त उहाँ फर्केर अनुहारै देखाउनुहुन्न। नदेखाएपछि अनि कसरी चिन्छ मान्छेले, प्रतिनिधि हो यो भनेर कसरी चिन्छ? अनि कुनै कहिल्यै पनि त्यो उसमा जानुहुन्न उहाँहरू, यस्तो चाहिँ हुन भएन होइन। अनि एउटा कुरा के छ भने हाम्रो यो नयाँ गाउँमा बाटोघाट, बाटोको एउटा सुविधा भने केही छैन। बर्खामा हेर्नुहोस् हिँड्ने बाटो छैन, हेर्नु त्यो गाडी गयो भने मान्छे एकतिर हिँडेको भने एकतिर गाडी छ्यापेर हिँड्दै हिँड्दै छ्यापेर त्यस्तो हुन्छ, खाल्टाखुल्टी सबै हुन्छ। कति भनियो हामीले, कति कुरा राखियो, कहिल्यै यो कुरा कहिल्यै पनि के हाम्रो कुरा कहिल्यै पनि लागु भएन। अनि एउटा खानेपानीको हेर्नु, खानेपानी एउटा कुनै उ छैन हामीलाई। अहिले हामी धारा पानीदेखि उल्टे धारादेखि बोकेर खाइरहेको छौँ। हामीले उल्टे धाराबाट के अरे पानी लिफ्टिङ गरेर पानी ल्याउँ भनेर हामीले दुई चार योभन्दा 4-5 वर्ष पहिले पनि उहाँ अर्को ऊ हुँदाखेरि पनि राखेको यो कुराहरू हाम्रो कहिल्यै पनि सुनवाई भएन। हाम्रो यो एउटा एकदम पिछडिएको हेर्नुहोस्, त्यहाँको जनताहरू पनि औ अगाडि बढ्न नसक्ने भएर हो कि अलिअलि जागरुक पनि नभएर होला सायद है। हामीलाई त थाहा हुँदैन, म पनि अब त्यही गाउँको मान्छे हो, कहिले थाहा हुँदैन यो कार्यक्रम छ यस्तो छ भनेर कहिले थाहा पनि हुँदैन, त्यहाँ सूचना पनि जाँदैन क्या। अहिले चाहिँ म यो बगैँचा टोल सुधार समितिको उपाध्यक्षको नाताले सचिवले भनेर म अहिले आएको, अहिले भर्खर मैले थाहा पाएर यहाँ आएको। तर यो हाम्रो त्यो पनि सुनवाई हुनुपर्छ कि हामी यो नयाँ गाउँको जनताहरू पानीदेखि बाटोघाटोदेखि एकदमै पीडित छन् हजुर, त्यो कुरा चाहिँ सुनवाई हुनुपर्छ। ल मेरो भनाइ यति नै हो, नमस्कार।
भन्छ।
म पनि भन्न पऱ्यो क्या। सम्पूर्णलाई नमस्कार। मेरो नाम रमती थापा मगर, म बगैँचा टोल सुधार समितिको कोषाध्यक्ष। अनि हाम्रो घर नजिक पनि एउटा बाटैमा धारा छ, त्यो धारामा धेरै धुलोहरू जान्छ। अनि अब हामी मगर जाति कुखुरा पाल्छौँ, त्यो कुखुराहरू पनि थुनेर साध्य पनि नहुने, त्यो कुखुरा सबै चरेर त्यहाँ दिशा पनि गरेको हुन्छ, जम्मै गरेको हुन्छ। अनि सबैले त्यो पानी जम्मैले खान्छौँ कि बाटो हिँड्ने पुरा सबैले खान्छौँ। त्यहाँनिर पनि अलिकति टोइलेट पारेर राम्रो गर्न पर्यो। अनि फेरि के उमा के त्यो वृद्ध भत्ता लिन आउँदा कति बुढाबुढीहरू आउँछ त्यहाँनिर, अब ठगाइ लाएको हुन्छ त्यहाँनिर। अलिकति चौपारीभन्दा यता पानी खान्छ, यता बसेर अलिकति आराम गर्नलाई पाती पौवा जस्तो क्या सानो त्यो चाहिएको छ। अनि बाटो हिँड्ने
प्रतीक्षालय
मान्छेले फेरि एकदम त्यहाँ गाडी रोक्छ। अनि हाम्रो टोइलेट छ, गएको गइ गर्छ, गएको गइ गर्छ, त्यो टोइलेट पनि चाहिएको है।
सानो जस्तो छानो जस्तो हालिदिने अनि ट्याक्क बेन्च बनाइदिने के।
त्यहाँनिर पानी खाने गाडी रोक्छ बेसरी नै जम्मैले बाटोमा छ। त्यो पानी पनि शौचालय के त्यो पानी पनि सबैले चाहिन्छ भनेर हामीले
खस्छ अर्चाले भनेर लेख्नु ठ्याक्क हुन्छ।
रोड बाटोमै
अर्चाले हो, अर्चाले।
कुनै योजना नपारी सबैले खानको लागि यो पानी यहीँ राख्ने भनेर त्यो तरिकाले राखेका छौँ। त्यसमा चाहिँ मैले कति पटक कुरा राख्छु क्या है, वाडामा आएर कति भन्छु, पालिकामा गएर उपमेयरलाई पनि मैले भनेको छु, उपाध्यक्षलाई पनि, उहाँले पनि ल बहिनी गरिदिन्छु त भन्नुभयो, तर गरेको छैन। मैले कति वर्ष भइसक्यो यो कुरा जतिजनालाई भने पनि सुनवाई हुँदैन कि, एकदम सुनवाई हुन पर्यो क्या। सानो त्यो प्रतीक्षालय जस्तो बुढाबुढी आएर बस्न, पानी खाएर ठगाइ मेट्न पनि हुन्छ।
डल्लो छ होइन।
अनि टोइलेटमा गाडीहरू आउँछ, एउटा सानो सानो शौचालय, अनि त्यो पानी चाहिँ पातहरूमा नपस्ने, कुखुरा आएर फोहोर नगर्ने, धुलोहरू पनि नआउने तरिकाले यो चाहिँ जसरी नै मेरो लागि मात्रै होइन, पुरै सबैको लागि हो क्या यो कुरा भनेको। त्यति नै हो मेरो कुरा। धन्यवाद।